कुमार गौतम, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, हामीले चाहेर वा नचाहेर, हामीले जानेर वा नजानेर देशले लिनुपर्ने सही बाटो लिन सकिरहेको छैन। सभामुख महोदय, हामीले देशलाई सही दिशा दिन सकिरहेका छैनौँ। अस्थिरता र अराजकताको बाटोमा बढ्दै गएको छ देश। भ्रष्टाचार र दण्डहीनता मौलाउँदै गएको छ। गणतन्त्र आएको पनि 16 वर्ष पुगिसक्यो। हामीले संविधान निर्माण गरेको पनि 8 वर्ष भएछ। सभामुख महोदय, नेपाली जनताले हाम्रो हरेक रूपलाई देखेका छन्, हाम्रो हरेक कामलाई हेरेका छन्। नेपाली जनताले हामीसँग धेरै ठुलो आशा र भरोसा गरेका थिए, तर निराश भएका छन्। एमाले माओवादीको महागठबन्धन पनि देखे सम्मान्य सभामुख महोदय, नेपाली जनताले सरकार पनि देखे, काङ्ग्रेस माओवादी र अन्य दलको गठबन्धनमा बनेको सरकार र चुनाव पनि देखे। अहिले फेरि नयाँ गठबन्धनले राज्य सञ्चालन हुँदैछ, त्यो पनि देखेका छन्। तर जनता निराश छन् सभामुख महोदय, कतै पनि आशा र भरोसा पैदा भइरहेको छैन। यही मती र यही गतिबाट हामी हिँड्यौँ भने कहीँ पुग्नेवाला छैनौँ। हामीलाई आत्मलतीमा रमाउने छुट छ सभामुख महोदय, हामी आत्मलतीमा रमाउन सक्छौँ। कोही प्रधानमन्त्री भयौँ, कोही मन्त्री भयौँ, सांसद भयौँ, हामीलाई त्यो छुट छ। हामी स्वतन्त्र छौँ, हामी सार्वभौम छौँ। एकैछिन यथार्थको धरातलमा उभिएर विचार गरौँ त सभामुख महोदय, स्थानीय सरकारहरू कसरी चलिरहेका छन् आज? आज प्रत्येक सरकारहरूको हालत के छ? के सङ्घीय सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले भने जस्तै आशा र भरोसा पैदा गर्न सफल छ त? बजेट पनि आयो सम्माननीय सभामुख महोदय, चालु खर्च राज्यको स्रोतले थेग्नै नसक्ने छ। ऋण गरेर चालु खर्च चलाउनु पर्ने स्थिति छ। विकास खर्चको त कुरै नगरौँ। सबै ठिक छ, सबै राम्रो छ, सरकार सुशासनको प्रत्याभूति दिन सफल छ, भ्रष्टाचार नियन्त्रण छ भने मलाई कुनै आपत्ति छैन। एउटा जननिर्वाचित सांसदको हैसियतले, जनप्रतिनिधिको हैसियतले म आफ्नो दृष्टिदोषलाई स्वीकार गर्न तयार छु। तर होइन भने सभामुख महोदय, के यो देशले अब यो स्थिति चुपचाप सहन सक्छ? यही रूपको संघीयता, यही रूपको निर्वाचन प्रणाली, यही रूपको सरकार, यही रूपको शासन व्यवस्था अब सम्भव छ सभामुख महोदय? मलाई लाग्दैन सभामुख महोदय। हामी अनावश्यक समय खेर फाल्दैछौँ, देश बर्बाद पार्दैछौँ। जुन राज्यमा शासकहरू भ्रष्ट हुन्छन् सभामुख महोदय, जुन राष्ट्रमा शासकहरू बेविचारी हुन्छन्, जुन राष्ट्रमा शासन गर्नेसँग देश मात्रको पनि नैतिक आचरण हुँदैन, त्यो राज्यका कर्मचारी, त्यो देशका कर्मचारी कस्ता हुन्छन् सभामुख महोदय? त्यो देशको न्यायपालिका कस्तो हुन्छ सभामुख महोदय? के आशा गर्ने, के भरोसा गर्ने? म निराश भएको छु। म त्यसैले यो अभिव्यक्तिहरू आज दिँदैछु। अब हामीसँग एउटा झिनो आशा बाँकी छ सभामुख महोदय, झिनो आशा बाँकी छ। देशको माया गरौँ, दलगत आग्रह र पूर्वाग्रहलाई छोडेर संविधान संशोधनका लागि राष्ट्रिय सरकार निर्माण गरौँ। यही संविधान, यही संसदभित्रबाट राष्ट्रिय सरकार निर्माण गर्न हामी सक्छौँ। एउटा बडो डेमोक्रेटिक एलायन्सेसको कल्पना गरौँ सम्माननीय सभामुख महोदय, र यो संविधानलाई संशोधन गरौँ, यो मुलुकमा सुशासनको प्रत्याभूति दिउँ, जनतामा आशा र भरोसा पैदा गर्ने एउटा बाटो खोजौँ, अनि मात्र हामीले अगाडि बढ्न सक्छौँ। बरु हामी अर्ली इलेक्सनको कल्पना गर्न सक्छौँ सभामुख महोदय। यो मुलुकले स्थिर बाटो लिन सक्यो। राजनीतिक दलहरूले आग्रहपूर्वक जुवाको लडाइँभन्दा आग्रहपूर्वक अलि पर गरेर नेपाली जनताले मौका दिएका थिए। महागठबन्धन एमाले र माओवादीको हुँदाखेरि पनि 2/3 बहुमतको सरकार थियो, एउटा मौका दिएका थिए। यो संविधानलाई एउटा समयानुकूल समय सापेक्ष ढङ्गले अगाडि बढाउने मौका दिएका थिए। होइन भने हामीले समयमै संविधान संशोधन गरेनौँ, राजनीतिक स्थिरता दिन सकेनौँ, सुशासनको प्रत्याभूति दिन सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ भने ठुलो दुर्घटनाबाट हामी कसैले पनि यो मुलुकलाई जोगाउन सभामुख सक्दैनौँ। सभामुख महोदय, हामी यो संसदमा मुख दर्शक भएर मात्रै बस्नुपर्ने परिस्थिति आउन सक्छ। साथसाथै सभामुख महोदय, अब म अलिकति अहिले तराईमा आएको अपार गर्मी छ, 45 डिग्री सेल्सियसमा तराईका जनता छटपटाइरहेका छन्, जनतालाई साह्रै कष्ट छ। यति बेला लोड सेडिङ व्यापक रूपले भएको छ, सरकार उदासीन छ। त्यो लोड सेडिङ रोक्नेतिर न नेपाल विद्युत प्राधिकरणलाई कुनै निर्देशन दिन्छ, न त्यतापट्टि कुनै काम भएको छ। सँगसँगै मनसुन आइसक्यो सभामुख महोदय, धेरै टाढा छैन, 10-12 दिनमा मनसुन नेपालमा भित्रन्छ। वातावरणविदहरू 18 लाख हाम्रो जनता त्यो मनसुनको चपेटमा पर्छन् र प्रभावित हुन्छन्, बाढी र पहिरोबाट पनि प्रक्षेपण गरेका छन्। सरकार कुनै पनि पूर्व तयारी गरेको हामीले आभास पाएका छैनौँ। संस्थाहरू छन्, गृह मन्त्रालय सिङ्गो छ, तर अल्झेको छ, कहाँ कहाँ अल्झेको छ, केमा अल्झेको छ, केमा रमाएको छ, केमा भुलेको छ? मैले अघि नै भने आत्मरतिमा रमाएको छ सम्पूर्ण सत्ता। यसले यो मुलुकलाई निकास दिन सक्दैन। त्यही कारण जनताले अहिले साह्रै ठुलो निराशा, एकातिर गर्मी, एकातिर अब हुन सक्ने सम्भावित खतरा, बाढी र पहिरोबाट, जोखिमबाट, मनसुनबाट आउन सक्ने खतराबाट जनता आक्रान्त हुने सम्भावना छ सभामुख महोदय। त्यतापट्टि राज्यको ध्यान जाओस्। भर्खरै यत्रो ठुलो हुरी आयो, यति धेरै घरहरू नष्ट भए, धेरै घरका छानाहरू उठे, तिनका क्षतिपूर्तिको त कुरै छोडिदिउँ। गत वर्ष 72 सालदेखिको बाढी पीडितहरूले अहिलेसम्म पनि राहत पाएका छैनन् सभामुख महोदय। भूकम्प पीडित छ र बाढी पीडितहरूले राहत पाउने निर्णय नेपाल सरकारले गर्यो। यो संसदमा हामीले बारम्बार कुरा उठायौँ, बारम्बार कुरा गर्यौँ, तर पनि जनता निराश छन्। तराईका जनताहरू बाढी पीडितको चपेटमा छन्, उनीहरूले कतै पनि राहत पाएका छैनन्। अझ मेरो जिल्लाको कुरा गर्ने हो भने त सभामुख महोदय, 52% जङ्गलमा राष्ट्रिय निकुञ्ज छ, जनावरहरूले पनि पानी खान पाएका छैनन्। कर्णाली नदीमा पानीको स्तर एकदमै तल गएको छ, यति तल गएको छ कि त्यहाँ पानी छैन। बाघहरू, हात्तीहरू, गैँडाहरू सबै जङ्गलबाट बाहिर निस्किन्छन्, मानव बस्तीमा आउँछन् पानी खोज्नलाई र त्यहाँ पनि दुर्घटनाहरू भइरहेको छ। गत हप्ता पनि बर्दियामा एकजना महिलाले ज्यान गुमाउनु पर्यो। बारम्बार हामी कुरा उठाएका छौँ, बारम्बार कुरा राखेका छौँ, तर राज्य उदासीन छ सभामुख महोदय। सत्ताको यो जोड घटाउ, यो गणितीय अङ्कगणित, यसलाई मिलाउने र उसलाई मिलाउने, यसलाई फुटाल्ने र उसलाई जोड्ने, यो क्रमले कहिलेसम्म चल्छ सभामुख महोदय? त्यही भएर मैले भनेको अब हामीसँग धेरै ठुला विकल्पहरू बाँकी छैनन्। यो संविधानको स्थिरताका लागि, यो मुलुकको समृद्धिका लागि, अब हामीले नेपाल निर्माण गर्नका लागि बोर्डर डेमोक्रेटिक एलायन्सेसको बाटोबाट हामी गयौँ र एकपल्ट हामीले सोच्यौँ, पुनर्विचार गऱ्यौँ। जसरी संविधान बनाउँदाखेरि हामीले विचार गरेका थियौँ, एउटा राम्रो बाटो हुन सक्छ। अब संविधानमा भएका कमी कमजोरीलाई विश्लेषण गर्ने, केलाउने र त्यसलाई संशोधन गर्ने उचित समय आएको छ, उचित अवसर आएको छ। यो समयलाई यो सदनले प्रयोग गरोस्, त्यही चाहन्छु। नेताहरूमा सद्बुद्धि आओस्। सभामुख महोदय, धन्यवाद।
माननीय सदस्य योगेश कुमार भट्टराई।